ल ल ल, अब एकछिन मैले 2 मिनट तपाईँहरूको समय मागेँ, मात्रै 2 मिनट मागेँ है,
2 मिनट भनेको आधा घन्टा।
2 मिनट मात्रै मैले तपाईँहरूकोमा समय मागेँ
सानो।
हो, 2 मिनट जति समय मागेँ। ल ल, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। आएको हाम्रो श्रमदान अब यहीँ हामीले समापन गर्दैछौँ, किनभने हिँड्दै जानुपर्छ, लगभग आधी घन्टा 45 मिनट 1 घन्टा जति लाग्न सक्छ। हामी सबै उस्तै छैनौँ, कोही छिट्टो कुद्छौँ, म जस्तो भन्नु मिल्दैन होला होइन, कोही ढिलो हिँड्ने पनि छौँ। त्यसले गर्दाखेरि त्यो ढिलो हिँड्ने मान्छेको समय अनुसार हामी हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 1 घन्टा समय त्यसको लागि राखौँ, गएर खाना खानु पर्यो लाइन बसेर होइन, अनि त्यो थाल धुनु पर्यो, फेरि 1 घन्टा राखौँ, 5 बज्छ, घर पुग्दा 6 बज्छ। त्यसले गर्दाखेरि हामी बेलैमा जाँदैछौँ। अत्यन्तै खुसीको कुरा छ यहाँहरूसँग सधैँभरि होइन, सहरभित्रको ड्रेन बनाउनेदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर कोकाको पाइप तान्नेदेखि लिएर हरेक कुरामा हामीले सहकार्य गरिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले कोकाको पाइपलाई मिस गरिराख्नु भएको थियो जस्तो लाग्छ, हो? मनको आवाज बुझे जस्तो भयो होइन। त्यसले गर्दाखेरि आज हामी आयौँ यहाँ र पसिनाले लेखिएको इतिहास हो यो होइन। ध्यान दिउँ है, ध्यान दिउँ, ध्यान दिउँ। पसिनाले लेखेको इतिहास होइन। इतिहास लेख्नको लागि अरूलाई काट्नै पर्छ, काटी माग्नै पर्छ, रगतले मात्रै इतिहास लेखिन्छ भन्ने जुन बुझाइ छ त्यसलाई गलत साबित गरिदिएका छौँ हामीले। पसिनाले पनि इतिहास लेखिन्छ है। हामीले जुन श्रम अभियान धरानमा गरेका छौँ यो पसिनाले लेखिएको इतिहास हो। यो पाइपहरू हामीले चाहिँ तान्दाखेरि पहिलो होइन पाइप तान्दा, दोस्रो पाइप तान्दाखेरिको सहयोग गर्नुहुने सम्पूर्ण मिडिया मार्फत हामीलाई चाहिँ हेरिरहनुहुने सम्पूर्ण संसारभरिका होइन, संसारभरिका युके, हङकङ, अस्ट्रेलिया, अमेरिका होइन, दुबई, कतार, साउदी, संसारभरिका विदेशी भूमिमा चाहिँ पसिना बगाएर आफ्नो परिवारलाई पाल्नको लागि जानुहुने दाजुभाइ दिदीबहिनीहरू जो जतिले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ सबैलाई हामी आज सम्झन चाहन्छौँ। र तपाईँहरूले दिनुभएको त्यो सहयोगलाई हामीले सदुपयोग गऱ्यौँ। देशभर मेचीदेखि महाकालीसम्म दार्चुलाको मान्छेले पनि हामीलाई सहयोग गरेको छ, भुटानको मान्छेले पनि सहयोग गरेको छ, सिक्किमको मान्छेले पनि सहयोग गरेको छ होइन। सबै संसारभरिबाट चाहिँ हामीलाई त्यो कोका खोलाको पानी ल्याउनका लागि पाइप खरिदका लागि चाहिँ सकेको सहयोग गर्नुभएको छ। धरानमा बस्नुहुने, धरान बाहिर बस्नुहुने सबैजनालाई हामी स्मरण गर्छौँ, आज सम्झन चाहन्छौँ, सधन्यवाद सम्झन चाहन्छौँ। र ती सम्पूर्ण श्रमदाताहरू होइन, यति मान्छे मात्रै होइन, यहाँ हजारौँ लाखौँले यो पाइप तानेर कोही विदेश गइसके, कोही होइन चाहिँ तपाईँको कहीँ कतै हुनुहुन्छ, ती सबै श्रमदाताहरूलाई म सम्झन चाहन्छु, सधन्यवाद सम्झन चाहन्छु। र यो आज हामीले चाहिँ जुन पुर्यौँ होइन, यो पोहोर खनिराखेको खाल्डो हो, त्यसमाथि पुर्यौँ, सजिलो भयो। खाल्डो खन्नु अलिक गाह्रो थियो है। त्यो सबैजनालाई सम्झन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यसरी काम गरिरहेका छौँ हामीले होइन। यो काम तपाईँ हाम्रो अझै नै एउटा समर्पण र त्यागको उदाहरण हो। यहाँनिर कोही कसैलाई चाहिँ नि होइन हामीले जा गर त्यहाँ गर यति पैसा दिन्छु भनेर अराउँदाखेरि पनि गर्दैन यो काम है। त्यस्तो गाह्रो काम। यो त जे देख्यौँ हामीले, यो त मैदान हो, यो त फुटबल ग्राउन्ड हो है। पर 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 हुँदै गइसकेपछि खुट्टा नअडिने ठाउँहरूमा हामीले काम गरेका छौँ।
सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, जो जतिले ट्युचन तार बाँध्न सघाउनु भयो होइन, त्यो भाइहरूको टिम छ हाम्रो जुन छ कर्मचारी साथीहरूको, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनाले होइन मिलेर काम गरेको कारणले यसको रिजल्ट आयो, त्यसलाई हामीले बचाउनुपर्छ। यहाँ जङ्गलैभरि डढेलो लाग्छ। तपाईँहरूलाई मैले चाहिँ नि होइन मिडियामा कतिचोटि म आफैले पनि फेसबुकमा पोस्ट गरेर देखाएको पनि छु। यो जङ्गलमा म सुत्छु है, जङ्गलमै सुत्छु म डढेलो लाग्दा। एक दुईजना साथीहरूले मलाई सहयोग गर्नुहुन्छ। जङ्गलमा बास बसी बसी राति सुती सुती हामी डढेलो निभाउँछौँ, ताकि यो हाम्रो कोका खोलाको पाइपहरू होइन, पानीको पाइपहरू नजलुन् भनेर। यो इजी छैन, इजी छ छैन है, तर आउँदो दिनहरूमा चाहिँ त्यस्तो नहोस्। अब कहीँ कतै चाहिँ पाखा छ, भिर छ, त्यस्तोमा त सकिँदैन, तर त्यसमा पनि पर्खाल ठोकेर गर्ने प्रयास हाम्रो रहन्छ नै। तर मैदान जस्तो यस्तो, यो त मैदान हो, मैले भने नि त, यो त मैदान ठाउँमा लिएको मैले तपाईँहरूलाई आज। यस्तो ठाउँमा चाहिँ हामीले अन्डरग्राउन्ड गर्न सक्छौँ, अन्डरग्राउन्ड गरिन्छ, ताकि भोलिको दिनमा डढेलो लाग्यो भने पनि होइन हामी हिँडी चाहिँ रहन्छौँ, यो बाटो के हुँदैछ कसो हुँदैछ भनेर हामी हेरिरहन्छौँ, तर जल्दैन कि भन्ने हाम्रो विश्वास हो। र आज बिहानदेखि तपाईँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सधैँभरि नै मिलेर काम गर्नुको विकल्प छैन। कामले मात्रै देश बन्छ, गफले बन्दैन होइन। आज हामी छुट्टी मनाउन सक्थ्यौँ नि त, हिजो पनि श्रम गरेको, अस्तिको दिन पनि गरेको होइन, आज किन आएको त भन्दाखेरि श्रमबार अनिवार्य रूपमा हामी श्रमदान गर्छौँ, त्यसले गर्दाखेरि हामी आयौँ र सबैलाई अब सकेको काम गर्नुभयो यहाँहरूले होइन। कोही अलि बलियो हुनुहुन्छ, अलि धेरै गर्नुभयो होला, कोही अलिकति शारीरिक रूपमा कमजोर हुनुहुन्छ, उमेरको हिसाबले पनि अलि जेठो पाएको हुनुहुन्छ, तपाईँहरूले थोरै गर्नुभयो, तर सबै मान्छेले काम गरेको छ। हामीले ल्याएका औजारहरू होइन हामीसँग छ कि छैन, हामीले कहीँ कतै छोड्यौँ कि होइन, आँखा घुमाउँदै घुमाउँदै हामी जान्छौँ। र मलाई लाग्छ हाम्रो औजारहरू आज छोडिएन पनि होला कि छोडियो कि खोइ होइन, भरे एकाउन्टेबिलिटी गर्नुपर्छ है, गर्नुपर्छ, त्यो चिज हो। र सबैलाई म धन्यवाद दिन चाहन्छु। कोका खोलाको होइन यो पानी खान त्यति सजिलो छैन होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मुहानमा खट्ने कर्मचारीदेखि लिएर हरेक यहाँनिर चाहिँ हाम्रो एउटा कुद्ने टिम नै छ, त्यो सबै भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको पानी भनेको एउटा पवित्र जल पनि हो, त्यसलाई हामीले ल्यायौँ। अलिक गफ गरे जस्तो हुन्छ होला होइन, त्यो रामायण कालमा शिवजीको धनुष उचाल्नु जस्तो हो त्यो, जो कोहीले गर्न नसक्ने, तर श्रमदाताले गरेर देखायो होइन। तपाईँहरू यहाँ मसँग पाइप तान्न आउने यतातिर त थाहा छँदैछ, तर त्यसलाई पनि त्यति थाहा छ जस्तो लाग्दैन, केही नियमित आउनेलाई चाहिँ थाहा छ। यो रुट यति टाढो छ, यति टाढो छ होइन, हाम्रो पानीको मुहान त यहाँ त्यसलाई घुमाउँदै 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 अब अरूले भनिदिनु मेरो स्वरले भ्याएन, ल भयो भयो अब भयो, घुमाउँदै तल पुऱ्याएर घुमाउँदै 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 हामीले हाम्रो धारामा लिएको है। कुनै एउटा आश्चर्य अहिलेको जमानामा श्रमबाट भएको छ भने त्यो यही हो, आश्चर्य हो यो। एक दिन अब समय त तपाईँहरूसँग छैन होला, म जस्तो फुर्सदिलो मान्छे त होइन, फुर्सद छ भने एक दिन एक दुईजना मान्छे यसो भेला भएर यो पाइपै पाइप जानु न, पाइपै पाइप जानु, कहाँसम्म कहाँसम्म पुग्नु पर्दो रहेछ, पुग्नु हुँदो रहेछ, त्यो पनि भन्न चाहन्छु। र यति धेरै हामीले मेहनत गरेर तपाईँको चाहिँ पाइप ल्यायौँ, हामीलाई मन नपराउने मान्छेहरू पनि छन् नि धरानमा, छैन? मुद्दा कम त लगाइदिएको छैन, लेख्दा लेख्दा उत्तर लेख्दा लेख्दा हैरान भइसक्यो है। अख्तियार पछाडि लागेको लागेको छ, यो किन यस्तो पानी लिएको भनेर होइन।
त्यत्रो ठुल्ठुलो घोटाला हुन्छ, त्यतातिर जानु छैन। अब यत्रो दुःख गरेर पब्लिकले पानी लिएको कुरा किन हो, कता हो, 15-15 दिनमा सोधेको सोधेकै सोधेको सोधेको सोधेकै गर्छ है। रिस उठ्दो कुरा, दुःख लाग्दो कुरा। पहिलो के अरे आयोजनाको हाम्रो यो चाहिँ पहिलो पाइपबाट पानी पुग्छ कि पुग्दैन भन्ने ठुलो तपाईँको चाहिँ उ थियो, हामीलाई विश्वास थियो पुग्छ भनेर। अलिकति त्यो दिन पनि म सुनाउँछु तपाईँहरूलाई। दोस्रो पाइप त अब पहिलो आइसकेपछि त्यहीबाट आइहाल्छ भन्ने भइगयो, दोस्रो त सजिलै थियो। पहिलो गर्दाखेरि हामीलाई अब त्यो पाइप त्यत्रो माथिबाट त्यसरी घुमाउँदै लानुपर्ने होइन, पुग्छ कि पुग्दैन भन्ने ठुलो होइन पिर, सबैको पिर, सबैलाई पिर। ध्यान दिनु है। पाइप हामीले कसरी चाहिँ तपाईँको बिछ्यायौँ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएकै छ। पानी लाँदाखेरि एयर लिक गर्दै कुद्दै कुद्दै सिस्नु घारी र असारेको काँडा घारीमा कुद्दै कुद्दै रातभरि रातभरि कुदेर रातिको 1 बजे पकुवा खोलामा पानी झार्यो। पानी नपुऱ्याइकन घर जाँदिनँ भनेर मैले भनेको थिएँ, तर हर्क सम्पाङले भनेपछि फेरि गर्नै पर्छ। नगएको भए म आउँदिन थिएँ, अहिलेसम्म पनि आउँदिन थिएँ। त्यस्तो हो। यतैतिर बास बस्दै बस्दै होइन 3 दिन पछाडि पानी पुऱ्याइयो। त्यसको भोलिपल्ट बिहानै उच्च अदालतमा गएर बयान दिनु पर्यो मैले, पानी किन लिएको भनेर मुद्दा लगाएको है। यति धेरै दुःख गर्छौँ क्या हामी, र पनि तपाईँको चाहिँ विरोधीहरूले देखिसहँदैन। म उनीहरूलाई पनि भन्न चाहन्छु, हामी कसैको विरोधी होइनौँ। मैले तपाईँहरूले कहिले झगडा गर्नुपर्छ भने भने होइन, कहिले ढुङ्गा हानेर अर्काको टाउको फुटाउनुपर्छ भने होइन, जहिले मिलेर काम गर्नुपर्छ भनेर भन्दै आएको मान्छे। तर हामीलाई विरोध गर्ने मान्छेहरूले चाहिँ होइन हाम्रो खेदो खनेको खनेकै छ। तर जति नै खेदो खने पनि उनीहरूभन्दा हामी 100 कदम अगाडि छौँ है। हामी कामले जित्छौँ, गफ पनि गर्छौँ। मैले अहिले बोल्दै गरेको गफै हो होइन, तर यो गफ होइन, सत्य कुरा हो। र म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले यसरी चाहिँ नि राम्रो कामको विरोध गर्न छोड्नुहोस्। अहिले हामीले लगाएको यो पानी एमाले खाएको छैन, कङ्ग्रेसले, माओवादीले, राप्रपाले, रासपाले, अरू दलहरूले है, किन विरोध गर्नु, किन मुद्दा लगाइरहनु है? के फरक पर्छ है? के फरक पर्छ उनीहरूको मुद्दाले? केही फरक पर्दैन। हाम्रो अभियान झन् धेरै बढिरहेको छ है।